आज म व्यावसायिक गाजर खेतीबारे जानकारी गराउँदैछु छोटो भिडियो बनाएर। गाजर चिसो मौसममा हुने जरे बाली हो। यो बाली उष्ण र उपोष्ण क्षेत्रमा, जाडो मौसममा र शीतोष्ण क्षेत्रमा वसन्त, ग्रीष्म र शरद ऋतुमा लगाइन्छ। यो ज्यादै महत्त्वपूर्ण तरकारी तथा सलाद बालीको रूपमा चिनिन्छ। यसको खपत हरेक वर्ष बढ्दै गइरहेको छ। गाजर सलादको रूपमा काँचै पनि खान सकिन्छ र अरू तरकारीका रूपमा अचारको रूपमा गाजर हलुवा, जुस आदि बनाएर खान सकिन्छ। यो अल्फा र बिटा क्यारोटिन र भिटामिन ए भन्ने कच्चा पदार्थ प्रचुर मात्रामा पाइने जरेबाली तरकारी हो। गाजरको जरामा सुक्रोजको मात्रा पनि बढी पाइन्छ। गाजरको पोषण तत्त्व मात्रा रोप्ने र तरिका र नाइट्रोजनको मात्रामा भर पर्दछ। गाजरमा भिटामिन ए लगायतका थायमिन, रिबोफ्लाभिन र नियासिन र फोलिक एसिड अम्ल पनि प्रशस्त मात्रामा पाइन्छ। अझ गाजरको पातमा जराभन्दा बढी भिटामिन, फलाम, फस्फोरस एवं क्याल्सियम पाइन्छ। नेपालमा भिटामिन ए भएको कमी भएका जिल्लाहरू गाजरको प्रचार प्रसार भएमा आँखा सम्बन्धी रोग नियन्त्रण गर्न सकिन्छ। गाजरलाई औषधिका रूपमा पनि प्रयोग गरिएका उदाहरणहरू पाउँछौँ। यो खाएमा पिसाबको मात्रा बढ्ने र युरिक एसिडलाई निको पार्छ। गाजरमा जीवाणुबाट हुने रोगलाई कम गर्न सकिने औषधीय गुणहरू छ। मृगौलाको रोगलाई लाभदायक हुन्छ। बढी प्रोटिन भएको खाना खाँदा गाजर खाएमा प्रोटिनलाई सन्तुलन राख्न मद्दत गर्दछ। गाजरको बिउबाट निकालिएको तेल खाद्य पदार्थ बास्नादार बनाउन उपयोग गरिन्छ। यसको तेलले पाचन रसको स्राव गराउने र पेटमा ग्यास भरिएमा उपयोगी हुने गर्दछ। हाल नेपालमा प्रचलित जातहरू यस प्रकार रहेका छन्। न्युकोट जातका नेपालमा भित्रिएका जातहरूमध्ये नयाँ हो, तर यस जातिहरू बिस्तारै लोकप्रियता प्राप्त गर्दैछ। यो जातको माग बढ्दै छ। नेपालमा खेती गर्ने गाजरका जातहरू निम्नअनुसार वर्गीकरण गरिएको छ, हेर्नुहोला। न्यान्टिस फोर्टो यो जातको भित्री र बाहिरी भाग सुन्तला रङको हुन्छ, चिल्लो हुनुका साथै टुप्पो बडो हुन्छ। रोपेको 90 देखि 100 दिनमा बाली लिन सकिन्छ। यो जात तराई र मध्य पहाडका लागि सिफारिस गरिएको जात हो। जराको लम्बाइ 15 देखि 20 सेमी हुन्छ र यसलाई 2046 सालमा उन्मोचित गरिएको हो। कुराडो मार्क यो वर्णसङ्कर जातको हो। जरा हल्का सुन्तला रङको, चिल्लो र एकनासको हुन्छ। यसको रोप्ने समय असारदेखि कार्तिक हो र बोटको उचाइ 10 सेमी हुन्छ। यो जातको उत्पादन 350 केजी प्रति रोपनी हुन्छ। बिउ रोपेको 50 देखि 60 दिनमा बाली लिन सकिने हुन्छ। यो तराई र मध्य पहाडका लागि सिफारिस गरिएको र 2067 सालमा पञ्जीकृत गरिएको हो। नेपाल ड्रिम यो वर्णसङ्करको जात हो र यसको बोट 57.5 सेमी हुन्छ। बिउ रोपेको 120 दिनमा बाली लिन सकिने हुन्छ। यसको उत्पादन करिब 1 मेट्रिक टन प्रति रोपनी हुन्छ। यो जात तराई र मध्य पहाडका लागि सिफारिस गरिएको छ र यो 2066 सालमा पञ्जीकृत गरिएको हो। सिग्मा यो पनि वर्णसङ्कर जात हो र यसको उचाइ 57.6 सेमी हुन्छ। यो जातमा 120 दिनमा बाली तयार हुन्छ र उत्पादन 1 मेट्रिक टन प्रति रोपनी हुन्छ। यो तराई र मध्य पहाडका लागि सिफारिस गरिएको छ र 2066 सालमा नै पञ्जीकृत गरिएको हो। न्यू करोडा यो पनि वर्णसङ्कर जात हो र बोटको उचाइ 12 देखि 15 सेमी हुन्छ। यो जात रोपेको 100 दिनमा बाली तयार हुन्छ र यसको उत्पादन 3 मेट्रिक टन प्रति रोपनी हुन्छ। यसलाई तराई र मध्य पहाडका लागि सिफारिस गरिएको छ र यसलाई 2066 सालमा पञ्जीकृत गरिएको छ। हावापानी र माटो। मुला जस्तै गाजर पनि तराई र मध्य पहाडमा जाडो मौसममा खेती गरिन्छ भने उच्च पहाडी गर्मी याममा खेती हुन्छ। बिउको उमार र जराको वृद्धि माटोको तापक्रमले असर गर्दछ। यो उम्रनको लागि 7.2 डिग्री सेल्सियसदेखि 23.9 डिग्री सेल्सियस तापक्रमको आवश्यकता पर्दछ। वैज्ञानिकहरूको अध्ययन अनुसार सबभन्दा ठुलो जरा 10.
0 देखि 15.6 डिग्री सेल्सियस तापक्रममा पाइएको छ र 15.6 देखि 21.1 डिग्री सेल्सियसको बीचमा जराको विकास राम्रो भएको पाइएन, तर रङ भने राम्रो पाइएको छ। अर्को परीक्षण अनुसार पूर्वीय जात जापानिज कोरियन तराईमा राम्रो हुन्छ भने विभिन्न पश्चिम जातहरू तथा पहाडी तथा उच्च भागमा जहाँ 4.80 देखि 10.00 सेल्सियस तापक्रममा राम्रो भएको पाइएको छ। बिउ उत्पादन पनि धेरै चिसो क्षेत्रमा मात्र राम्रो हुने उत्पादनका लागि पनि 4.8 देखि 10 डिग्री सेल्सियस तापक्रम र 4 देखि 6 हप्तामा चाहिन्छ, अनि मात्रै बिउको लागि दुखो आउँछ। माटो। गाजर खेती प्राय सबै किसिमको माटोमा गरिन्छ। गहिरो खोक्रो दोमट माटोमा राम्रो हुन्छ। चाँडो बाली उत्पादनका लागि बलौटे दोमट माटो उपयुक्त हुन्छ। धेरै अम्लीय माटोमा गाजरको वृद्धि राम्रो हुँदैन। अध्ययन अनुसार 5.0 देखि 6.3 पिएचमा राम्रो भएको पाइएको छ। धेरै गह्रौँ खालको माटोमा चुना हालेर बढी उत्पादन लिन सकिन्छ। रोप्ने तरिका, समय, बिउ दर। तराई तथा मध्य पहाडमा भदौ महिनादेखि पुस महिनासम्म गाजर रोपिन्छ र पहाड तथा उच्च पहाडमा युरोपियन जातहरू फागुनदेखि तेस्रो हप्तादेखि साउनको पहिलो पक्षसम्म रोपिन्छ। गाजरको बिउ लगाउँदा दर्सो कोरेर वा छरेर लगाउन सकिन्छ। गाजरको बिउ मसिनो भएकोले सुक्खा बालुवा मिसाई छर्दा एकनासको हुन आउँछ। लाइनमा लगाउँदा हारदेखि हार इन्टु बोटबाट बोट 25.7 25 इन्टु 7.2 सेमीको फरकमा र 2 सेमीको गहिराइमा पर्दछ। बिरुवा उम्रन साधारणतया 2 देखि 3 साता लाग्छ। बिउ लगाउनुभन्दा एक दिन पहिले बिउ भिजाएर लगाएमा 10 देखि 12 दिनमा पनि उम्रन सक्छ। 400 देखि 500 ग्राम प्रति रोपनीको बिउ आवश्यकता पर्दछ। जमिनको तयारी। जमिनलाई 4-5 पटक जोती बुरबुराउँदो बनाउनु पर्दछ र जमिनको सतह एकनासले मिलाउनु पर्दछ। जमिनको अन्तिम तयारी 1.5 मेट्रिक टन राम्रो पाकेको गोबर मल प्रति रोपनी।